आज यहाँहरूसँगै अहङ्कारलाई फालेर नम्र होऊ भन्ने शीर्षक अन्तर्गत परमेश्वरका वचनहरू अध्ययन गर्ने समय लिन गइरहेको छु।
말씀을 통해서 교만을 버리고 겸손한 자 되자라는 주제의 말씀 가지고 여러분과 함께 하나님 말씀 상고하는 시간을 갖도록 하겠습니다. 우리 성경의 모든 가르침의 말씀을 바라보면 우리가 근본 하늘에서 죄를 지어 이 세상으로 쫓겨내려온 범죄한 천사들이었다는 사실을 성경은 늘 우리에게 또 말하고 있습니다.
बाइबलका सम्पूर्ण शिक्षाहरूलाई हेर्ने हो भने हामीहरू स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका स्वर्गदूतहरू हौँ भन्ने यथार्थता जान्न सक्छौँ।
그래서 교만을 가지고는 우리가 천국 갈 수 없습니다.
यसकारण अहङ्कारी स्वभाव लिएर हामीहरू स्वर्ग राज्य जान सक्दैनौँ।
교만했던 아침하늘 계풍성이 하늘나라에서 그 교만죄로 말미암아 쫓김을 받았기 때문에 교만을 가지고는 갈 수 없는 곳이 바로 또 천국이기 때문에 우리 속에 죄성이 아직도 왜 남아있다고 하면 그걸 오려내야 되지 않겠습니까?
बिहानको तारा प्रभातको पुत्र त्यसको अहङ्कारको कारणले नै स्वर्गबाट निष्कासित भएको थियो। स्वर्ग राज्य अहङ्कार लिएर कदापि जान नसकिने ठाउँ भएकोले यदि हामीमा अझै पनि अहङ्कार छ भने त्यसलाई फाल्नु परेन र।
옛날 니콜라이 황제가 러시아를 통치할 때였어요.
सम्राट निकोलसले रुसमाथि राज्य गरिरहेको समयको कुरा हो। एक दिन उनी आफ्ना सैन्य फौजको निरीक्षण भ्रमणमा गएछन्।
하루는 자기 군대를 한번 시찰하기 위해서 이제
गएर एक दिनको कार्यक्रम सकिएपछि उनलाई त्यहीँ बस्नुपर्ने भएछ।
군대를 방문을 했어요. 가서 하루에 그 일과를 마치고 거기서 하루 유숙할 수밖에 없는 그런 입장이었어요.
तब सम्राट भए पनि उनी सेनाहरूसँगै बसेछन्।
그래서 황제이지만 더불어서 군사들보다는 좀 나은 어떤 막사였지만
सेनाहरूको भन्दा अलि स्तरीय छाउनीमा सुते पनि उनले तिनीहरूको जस्तै वातावरणमा रात गुजारेछन्।
그래도 그들과 거의 비슷한 그런 환경 속에서 하룻밤을 지냈습니다.
सम्राटको पोसाक लगाउँदा चाहिँ सम्राट जस्ता देखिए पनि फुकाल्दा त त्यस्तो देखिँदैनथे।
황제의 제복을 입고 있을 때는 황제처럼 보였지만 이른 아침이 되자 이 황제가
बिहान सबेरै ती सम्राटलाई बाहिर मर्निङ वाकमा जान मन लागेछ।
산책을 하고 싶은 마음이 불현듯 들었습니다. 그래서 일찍 일어나서 산책할 수 있는 가벼운 어떤 옷차림에 운동 모자에 또 그런 어떤 편안한 신발과 복장을 하고 산책길에 나섰습니다.
यसकारण सबेरै उठेर उनी सामान्य हल्का लुगा, सजिलो जुत्ता र क्याप लगाएर बाहिर निस्किएछन्। सेनाको फौजभन्दा केही टाढा गई यताउता डुलेर
막사로부터 조금 떨어진 곳까지 이리저리 돌아서 다시 그 병영이 있는 곳으로 돌아오려고 한참을 걸어서 오다가 보니까 갈림길이 하나 보였던 것입니다.
अब छाउनीतिर फर्कने क्रममा धेरै हिँडेपछि उनी दो बाटोमा आइपुगेछन्। तब यो बाटो जाँदा फौज भएको ठाउँमा पुगिन्छ कि यताबाट जाँदा पुगिन्छ भन्ने कुरामा उनी अलमल्ल परेछन्।
그래서 이쪽 길로 가야 군대가 주둔지로 가는지 저쪽으로 가야 되는지를 알 길이 없었습니다. 근데 마침 거기에
तर ठिक त्यही समयमा एउटा खुट्टा चट्टानमाथि राखेर संसारको शक्ति सबै आफैले लिए झैँ गरेर चुरोट तानिरहेका एकजना सेना तिनले देखेछन्।
바위에 하나 착 걸쳐놓고 아주 세상에 폼이라는 폼은 다 보여가면서 담배를 이렇게 손가락에 쥐어서 연기를 내뿜고 있는 한 군인이 있었습니다.
ती सेनाको नजिक गएर सम्राटले आफ्नो परिचय नखुलाइकन उनलाई नम्रतापूर्वक सोधेछन्, मैले बाटो बिराएँ, छाउनीतर्फ जाने बाटो ठम्याउनै सकिन, यो बाटो हो कि त्यो बाटो हो, मलाई बताइदिनुहुन्छ कि?
그래서 그 군인에게 가서 황제지만 군인으로서의 어떤 그런 예를 갖추면서 내가 길을 잘 몰라서 그런데 이쪽으로 가야 막사가 있는 것인지 저쪽으로 가야 막사가 있는지를 모르겠다. 길을 알려달라고 그렇게 얘기를 했습니다.
ती सेनाले अति अभद्र तरिकाले चुरोटको धुवाँ उडाउँदै यसो भनेछन्, यताबाट गई हेर न, यताबाट गयो भने पुग्छौ होला भन्दै होच्याएर बोलेछ।
그랬더니 군인이 아주 거만하게 연기를 뿜어대면서 얘기를 했습니다. 이쪽으로 한번 가보세요. 이리로 가면 막사가 있을걸 하고 반말을 하는 것입니다. 물론 그 사람은 황제인 줄 몰랐기 때문에 그렇게 된 거예요.
हुन त त्यो सेनाले उनलाई सम्राट भनेर नचिनेकोले त्यस्तो व्यवहार गरेको होला।
황제가 그 얘기를 듣고 한번 두 걸음 이렇게 걷다가 이 반말하는 그 군인의 그 태도가 좀 흥미가 돋기 시작했습니다.
त्यो कुरा सुनेर एक दुई पाइला अगाडि बढाएका सम्राटलाई होच्याएर बोल्ने त्यो सेनाको स्वभावप्रति चासो लागेछ। तब फरक्क फर्किएर ती सेनालाई उनले सोधेछन्,
그래서 다시 발걸음을 뒤걸음을 하면서 물었습니다.
तपाई कुन पदको हुनुहुन्छ?
당신 계급이 뭡니까? 하고
त्यसरी सोद्धा त्यसको उत्तर नदिइकन तिमीले एकपल्ट अनुमान लगाई हेर त भन्दै गर्वसाथ त्यो सेनाले भनेछ।
그러니까 계급이 뭐다고 바로 답하지 않고 자네가 한번 맞춰보는 게 어떤가 이렇게 서로 거만을 부리면서 그런 얘기.
सम्राटले त्यो घमण्डी सेनाको व्यवहारप्रति तत्कालै सजाय दिन पनि सक्थे, तर उसले अहङ्कारको कुन हद पार गर्दो रहेछ भनेर सम्राटलाई हेर्न मन लागेछ।
황제도 그 교만한 태도에 대해서 바로 이렇게 정징을 가할 수 있었겠죠. 어디까지 어떻게 하는가를 보고 싶었습니다. 그럼 혹시 상사쯤 되십니까?
सर्जन्ट हुनुहुन्छ कि भनेर भनेछन्।
하고 얘기를 했습니다.
तब त्यो सेनाले चिउँडो माथि उठाउँदै त्योभन्दा त माथिको हुने भनेर भनेछ।
아주 턱을 하늘로 치켜들면서 그보다야 높지 하며 그렇게 얘기를 하더라고요.
त्यसो भए सेकेन्ड लप्टन पो हुनुहुन्छ कि भनेर सोद्धा उसले हँ, त्योभन्दा त एकदमै उच्च हुने भनेछ।
소위쯤 되십니까? 하니까 아, 그보다야 훨씬 높지 하고 얘기를 하더라고요. 그럼 중위쯤 되십니까?
त्यसो भए फर्स्ट लप्टन हुनुहुन्छ कि भनी सोद्धा उसले त्योभन्दा पनि उच्च हुँ भनेछ।
그보다야 높지. 그럼 대위쯤 되십니까? 하니까 내가 바로 대위일세.
त्यसो भए कप्तान हुनुहुन्छ भनी सोद्धा हो, म कप्तान हुँ भनेर गर्वसाथ भनेछ।
이렇게 얘기를 하더랍니다. 그러니까 황제가 가만히 있으니까 참 가관은 아니죠.
एउटा सम्राटको नजरमा त त्यो केही पनि होइन नि।
그렇지만 예를 다하면서 그럼 내 계급이 뭔지 혹시 아십니까?
तर सम्राटले अझ सोधेछन्, त्यसो भए मेरो पद के हो भन्न सक्नुहुन्छ भनी सोद्धा त्यो सेनाले, मलाई तिम्रो पद कसरी थाहा हुन्छ, तिमी सिपाही होला नि भन्दै होच्याएर भनेछ।
아니 내가 자네 계급을 어떻게 아는가? 해병이라도 되는가 하고 반말로 얘기를 하니까 나는 조금 더 높습니다 하고 얘기를 했어요.
त्योभन्दा त अझ माथिको हुँ भनेर भन्दा, त्यसो भए स्टाफ सर्जन्ट होला नि?
그럼 뭐 하사쯤 되는구만 하니까 그보다는 좀 더 높습니다.
होइन, त्योभन्दा अलि उच्च छु।
그럼 중위쯤 뭐 되는가 하니까 그보다는 좀 더 높지요.
त्यसो भए सेकेन्ड लप्टन हौ त भन्दा, त्योभन्दा त अझ उच्च हुने। अब बिस्तारै त्यसको स्वर अलि नम्र हुन थालेछ।
조금씩 이제 목소리가 약간씩 이제 더 정중해지기 시작해져 왔어요.
त्यसो भए फर्स्ट लप्टन हुनुहुन्छ कि?
그럼 중위쯤 되는가?
त्योभन्दा त अझ माथिको ओहदामा छु।
그보다는 좀 더 높습니다. 그럼 참 나 같은 동급의 대위의 모양이구만 하니까 그보다는 훨씬 더 높지요 하니까 그제서야 이제 얼굴에 진땀을 흐르고 손이 떨리고 입술이 새파래지고 말이죠.
त्यसो भए तपाईँ म जस्तै कप्तान हुनुहुँदो रहेछ भनेर भन्दा, त्योभन्दा त म एकदमै उच्च हुँ भनेपछि त्यस बेलादेखि अब त्यसलाई पसिना आएछ, हात थरथर काँपेछ र ओठ पनि सुकेछ।
그럼 계급이 어떻게 되십니까?
त्यसो भए हजुर कुन पदको हुनुहुन्छ?
이제까지는 반말로 뚝뚝 하다가 어떻게 되십니까 하니까 나는 이 나라 황제 니콜라이 황제일세.
त्यतिन्जेलसम्म होच्याउँदै बोल्ने त्यो कप्तानले नम्रतापूर्वक मलाई बताइदिनुहुन्छ कि भनेपछि, म यो देश रुसको सम्राट निकोलस हुँ भन्दा तब तुरुन्तै शिर झुकाएर ती कप्तानले, हजुर मैले मृत्युजन्य पाप गरेँ, मलाई क्षमा गरिदिनुहोस् भनेछन्।
그러니까 뭐 그 자리에 팍 엎드려가지고 아이고 죽을 죄를 지었습니다 하고 그냥 황제한테 거만한 데다가 담배를 그냥 뿜어대질 않고 황제는 예를 다하는데 자기는 그냥 반말로 이렇게 했죠.
ती कप्तानले सम्राटप्रति कठोर व्यवहार गरे, उनको सामु चुरोटको धुवाँ उडाए।
참 오늘 당장 사형 당해도 할 말은 없다 싶어서 그냥 황제한테 백배 사죄를 했습니다.
सम्राटले नम्रतापूर्वक बोल्दा पनि तिनले रुखो बोली बोले। तिनलाई तत्कालै मृत्युदण्ड दिइएको भए पनि बोल्ने ठाउँ थिएन।
그러니까 황제가 이렇게 서면서 하나님께서 보실 때에는 자네나 나나 똑같은 동급일세.
तिनले लगातार सम्राट सामु निहुरिएर क्षमाको लागि बिन्ती गरेछन्। तब सम्राटले तिनलाई उठाएर यसो भनेछन्, परमेश्वरको नजरमा चाहिँ तिमी र म उस्तै नै हौँ।
황제든 대위든 하나님 앞에서는 다 급일 수밖에 없다.
सम्राट होस् अथवा कप्तान, परमेश्वरको दृष्टिमा हामी सबै समान छौँ।
그러나
तर अबदेखि चाहिँ कसैप्रति पनि यस्तो अहङ्कारी नभई नम्रतापूर्वक जिएको परमेश्वर चाहनुहुन्छ।
누구에게라도 교만을 부리지 말고 비범하게 살기를 하나님께서는 원하십니다.
अब उपरान्त त्यसरी जिउँदा कसो होला भनेर उल्टै सम्राटले तिनलाई विनम्रतापूर्वक हौसला दिएका थिए अरे।
그렇게 사는 것이 어떤가 하고 오히려 또 다독이면서 격려를 해주고.
आज मैले यहाँहरूलाई यस विषयमा बताइरहेको चाहिँ अहङ्कारले कस्तो परिणाम निम्त्याउँछ भन्ने कुरा थाहा दिनको निम्ति हो, जुन यो कथाद्वारा सजिलै बुझ्न सकिन्छ।
오늘 이 얘기를 이제 왜 여러분께 드리는가? 여러분도 이 상황 속에서 이 교만이라는 것이 얼마나 참 크나큰 어떤 결과를 가져온다 하는 것을 쉽게 이해할 수 있는 대목이라고 느껴집니다.
ऊ चाहिँ कप्तान भएकोले अरू सबै निचो देखिए।
여러분, 교만이라고 하는 것은 자기가 뭐 대위 정도 되는 어떤 장교 같으면 뭐 보면 다가 다 뭐 하사나 중사, 상사 뭐 이런 정도의 어떤 계급이 거의 대다수 소위 중에도 많지 않은 어떤 그런 어떤 병령 안에서 대위 정도 같으면 굉장히 참 높은 어떤 대우를 받고 대접을 받는 그런 고급 장교 중에서도 장교이기 때문에 웬만한 사람들은 전부 이제껏 눈 아래로 이렇게 내려봤는데 황제 앞에도 그 태도가 그대로 나갔던 것입니다.
हेर्दाखेरि धेरैजसो स्टाफ सर्जन्ट छन्। त्यस कप्तानको अहङ्कारको बारेमा सोचौँ। अरू सबै निचो देखिए। हेर्दाखेरि धेरैजसो स्टाफ सर्जन्ट छन्, पहिलो दर्जाका अथवा मास्टर सर्जन्टहरू छन्। सेकेन्ड लप्टन र लप्टनको सङ्ख्या न्यून भएको त्यस्तो छाउनीमा कप्तानसम्मको व्यक्तिलाई एकदमै उच्च अधिकृतको रूपमा व्यवहार गरिने कारणले प्राय मानिसहरूलाई तिनले निचो रूपले हेर्ने गर्थे। त्यसैले सम्राटको अगाडि पनि तिनको व्यवहार जस्ताको तस्तै प्रकट भयो।
우리도 이 믿음의 길을 걸어가면서 우리 속에 혹시라도 이런 교만이라는 내용들이 조그만한 것이라도 있다면 이 조그만한 암덩어리가 결국 내버려 놓게 되면 점점점 커지게 됩니다.
हामी पनि यो विश्वासको बाटो हिँड्ने क्रममा हामीभित्र यस्तो अहङ्कार कतै थोरै मात्र पनि छ भने त्यो सानो क्यान्सरको कोष बिस्तारै बिस्तारै बढ्दै जानेछ।
그래서 하나님께서는 우리에게 올바른 진리를 다 깨우쳤다 할지라도 교만한 마음을 가지게 되면
त्यसैले सम्पूर्ण सत्यता महसुस गरे तापनि यदि हामीमा अहङ्कारी मन छ भने हामीले आधारभूत सत्यता नै नबुझे सरह हुने कारणले परमेश्वरले हामीलाई पहिला अहङ्कारलाई फालेर परमेश्वरको सत्यताको वचन सिक्नुपर्छ भनेर बताउनु भएको छ।
것을 아직까지 깨우치지 못한 것이 되니까 교만부터 버리고 하나님의 진리의 말씀을 배워야 된다는 것을 우리에게 또 일깨우고 있는 겁니다. 우리 사무엘상 2장 다 같이 한번 열어보도록 하겠습니다.
हामीसँगै 1 शमूएल अध्याय 2 को वचन हेरौँ। 1 शमूएल 2:3 हेर्ने हो भने, तेरो घमण्ड बन्द गर, अहङ्कारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा के जोखिन्छ भनिएको छ?
사무엘상 2장 3절의 말씀 보시면 심히 교만한 말을 다시 하지 말 것이며 오만한 말을 너희 입에서 내지 말지어다. 여호와는 지식의 하나님이시라. 무엇을 바라보신다고요?
सबै काम जोखिन्छ भनिएको छ।
행동을 바라보시느니라 그랬습니다. 교만한 마음으로서 이와 같은 모든 일들을 추진하게 된다면 하나님께서 기뻐하지 아니할 내용밖에 될 수가 없습니다.
अहङ्कारी मन लिएर यस्ता कार्यहरू गरियो भने परमेश्वर खुसी नहुनुहुने विषय बन्न पुग्छ।
하나님께서 왜 그런 상태를 싫어하시는지를 우리가 다시 한번 마음 깊에 또 아로새겨서 사무엘상 2장에서 주신 말씀과 같이 교만한 말을 다시 하지 말라.
परमेश्वरले किन त्यस्तो मनस्थितिलाई रुचाउनुहुन्न भन्ने कुरालाई हामीले हृदयमा गहिरो गरी खोप्नुपर्छ। 1 शमूएल अध्याय 2 परमेश्वरले तेरो घमण्ड बन्द गर, अहङ्कारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ भन्नुभएको छ।
오만한 말을 네 입에서 내지 말라. 여호와는 지식의 하나님이시니 다른 것보다도 말과 너희들의 어떤 입술보다는 행동을 오히려 더 눈여겨보시고 행동을 바라보신다고 그렇게 말씀을 주셨습니다.
परमेश्वरले अरूभन्दा पनि हाम्रो बोली र कार्यलाई जोख्नुहुन्छ भनेर यसरी भनिएको छ।
시편 10편 4절의 말씀 함께 보겠습니다.
भजन सङ्ग्रह 10:4 उल्लेखित वचन सँगै हेरौँ। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन, त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ, त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छन्।
악인은 그 교만한 얼굴로 말하기를 여호와께서 이를 감찰하지 아니하신다 하며 그 모든 사상에 하나님이 없다 하나이다. 저의 길은 언제든지 견고하고 주의 심판은 높아서 저의 압력이 미치지 못하오며 저는 모든 대적을 멸시하며 그 마음에 이르기를 나는 요동치 아니하며 대대로 환난을 당치 아니하리라 하나이다.
आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोध्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन, म सधैँ सुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख सराप, झुट र धम्कीले भरिएको हुन्छ।
그 입에는 저주와 궤휼과 포악이 충만하며 혀 밑에는 장애와 죄악이 있나이다.
त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ।
저가 향한 유배한 곳에 앉으며 그 은밀한 곳에 무죄한 자를 죽이며 그 눈은 외로운 자를 엿보나이다.
ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ।
사자가 그 굴에 엎드림 같이 저가 은밀한 곳에 엎드려 가련한 자를 잡으려고 기다리며 자기 그물을 끌어 가련한 자를 잡나이다.
झाडीमा पर्खेर बसिरहेको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्रन त्यो ढुकेर बस्छ। त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। यहाँ अहिले हेर्दा अहंकारी मन लिएका मानिसहरूलाई देख्न सक्छौँ।
여기서 지금 보니까 교만한 이와 같은 내용의 마음을 갖고 있는 사람들, 교만한 자에 대해서 하나님께서 굉장히 경계하시는 장면인데요.
परमेश्वरले अहंकारी मानिसहरूको विरुद्धमा कडा चेतावनी दिइरहनु भएको छ। हामी भजन सङ्ग्रह 10:1 वचन एकपटक अध्ययन गरौँ।
10장 1절에 좀 올라가서 말씀을 한번 더 살펴보도록 하겠습니다.
हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ?
여호와여 어찌하여 멀리 서시며 어찌하여 환난 때에 숨으시나이까?
कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहंकारमा कमजोरहरूलाई लखेट्छ।
악한 자가 교만하여 가련한 자를 심히 핍박하오니 저희로 자기의 베풀 때 빠지게 하소서.
त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ।
악인은 그 마음의 소욕을 자랑하며 탐내하는 자는 여호와를 어떻게 한다고요?
त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई के गर्छ त?
배반하여 멸시하는, 하나님조차도 배반하고 하나님조차도 멸시하는 이런 어떤 존재는 그 모든 본성이 어디에서부터 시작되는가 하면 교만이라는 이 마음에서부터 하나님을 배반하고 교만이라는 마음에서부터 하나님에 대해서 대적하는 이런 어떤 그 행동들이 나타나고 있다고 했습니다.
निन्दा गर्दछ। परमेश्वरलाई सराप्ने र निन्दा गर्ने मानिसहरू पनि छन्। तिनीहरूको दुष्टता अहंकारबाट उब्जिएको हो। तिनीहरूले आफ्नो अहंकारमा परमेश्वरको निन्दा गर्छन्। आफ्नो अहंकारमा तिनीहरू परमेश्वरलाई धोका दिन्छन्, उहाँको विरुद्धमा खडा हुन्छन्।
바로 그 니콜라이 황제 앞에 그 대위라고 하는 황제 앞에서야 아무것도 아닌 계급이죠.
सम्राट निकोलसको निम्ति कप्तानको ओहदा एकदमै मामुली कुरा थियो, तर कप्तानले एकदमै तल्लो तहमा भएर पनि सम्राटप्रति अभिमानपूर्ण व्यवहार गरे, अहंकारपूर्वक ठाडो बोली बोले, आफू अति उच्च अधिकृत सोचेर दुर्व्यवहार गरे।
정말 참 아래라도 한참 저 아래쪽에 있는 그런 계급인데도 교만을 부리고 또 교만한 마음으로 또 반말을 턱턱 하면서 자기가 가장 상급자인 양 이와 같이 이제 황제를 대하고 자기보다 높은 앞에 그런 어리석고 정말 죽을 수밖에 없는 그런 처사를 이와 같이 행하고 있었습니다.
तिनले आफूभन्दा एकदमै उच्च व्यक्तिको अगाडि मृत्युदण्ड पाउनुपर्ने योग्यको त्यस्तो अपमानजनक व्यवहार देखाइरहेका थिए।
오늘날 우리가 우리 하나님 앞에서 다시 한번 생각해 봐야 될 필요가 있을 것 같고요.
अहिले हामी पनि हाम्रा परमेश्वरको अगाडि कस्ता छौँ भन्ने कुरा फेरि एकपटक मनन गर्न आवश्यक छ।
우리가 모든 생활 속에서
हाम्रो दैनिक जीवनमा हामीले आफ्नो शरीरमा थाहै नपाएको समयमा क्यान्सरको कोषले ठाउँ ओगटिसकेको हुन्छ अरे।
나도 알지 못하는 가운데 침범하고 있는 암이 사람이 알지 못하는 가운데 항상 자리를 잡는답니다.
यो जस्तै अहंकारले पनि थाहै नपाएको समयमा हाम्रो हृदयको केन्द्रमा डेरा जमाइसकेको हुन सक्ने हुँदा हामीहरू सचेत हुनुपर्छ।
교만도 우리가 인식하고 인지하기 전에 마음 가운데 자리를 잡을 때가 많기 때문에 잠언서 16장 2절의 말씀,
हामी हितोपदेश 11:2 उल्लेखित वचन हेरौँ। जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ भनिएको छ।
교만이 오면 욕도 오나니 겸손한 자에게는 지혜가 있느니라. 여러분, 이 교만을 버리셔야 되겠습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, अहंकारलाई पूर्ण रूपले फालौँ।
같은 잠언서 16장 18절의 말씀도 보시면서
हामी यही हितोपदेश 16:18 हेर्दै कतै हामी आफैले पनि थाहा नपाई अहंकारीको स्थानमा पो खडा भएका छौँ कि कतै सम्राटको अघि उभिएका ती अहंकारी कप्तानले जस्तै अहंकार पो गरिरहेका छौँ कि सधैँ संयमी भएर आफैलाई होच्याउने यहाँहरू र म हुन सकौँ।
우리가 알지 못하는 가운데 우리가 서 있는 위치, 바로 니콜라이 황제 앞에 섰던 그 대위와 같이 교만을 지금 부리고 있지는 않는가. 항상 스스로를 경계하고 낮출 수 있는 여러분과 제가 되도록 합시다. 잠언서 16장 18절의 말씀,
हितोपदेश 16:18 हेरौँ।
교만은 패망의 선봉이요 거만한 마음은 무너짐의 앞장이니라.
सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहंकारीहरूसित लुटको माल बाँड्नुभन्दा के भनिएको छ त?
겸손한 자와 함께하여 마음을 맞추는 것이 교만한 자와 함께 탈취물을 나누는 것보다 어떠하다고요? 더 낫다고 했습니다.
उत्तम हो भनिएको छ।
여러분, 우리 하나님께서 우리를 사랑하시기 때문에 이런 모든 교훈의 말씀을 빠뜨리지 아니하시고 계속해서 허락하고 계십니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा परमेश्वरले हामीलाई प्रेम गर्नुभएकोले यी सबै शिक्षाहरू एउटा पनि नछुटाइकन दिइरहनु भएको छ।
16장 4절로 살펴보도록 합시다.
16:4 हेरौँ।
여호와께서 온갖 것을 그 시험에 적당하게 지으셨나니 악인도 악한 날에 적당하게 하셨느니라.
परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ।
5절입니다. 무릇 마음이 교만한 자를 여호와께서 어떻게 한다고요?
पद 5मा परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई कसो गर्नुहुन्छ त? परमेश्वर खुसी हुनुहुन्न।
하나님께서 기쁘지 않아요. 마음이 교만한 자를 여호와께서 미워하시나니 피차 손을 잡을지라도 벌을 면치 못하리라.
परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ।
인자와 진리로 인하여 죄악이 속하고 여호와를 경외함으로 인하여 악에서 떠나게 되나니라.
परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ।
사람의 행위가 여호와를 기쁘시게 하면 그 사람의 원수라도 그와 더불어 화목되게 이끄시나니라.
दाजुभाइ तथा दिदीबहिनीहरू, हितोपदेश, भजन सङ्ग्रह अनि 1 शमूएलमा उल्लेखित सबै शिक्षाका वचनहरूले हामीलाई अहंकारी हुनु हुँदैन भनी शिक्षा दिएको छ।
이런 모든 그 잠언의 말씀들, 또 시편의 말씀들, 또 사무엘상에 주신 그 모든 가르침의 말씀은 한결같이 우리로 하여금 교만을 못하라는, 그래서 우리 예수님께서도 수고하고 무거운 짐진 자들아 다 내게로 나아오라.
यसकारण हाम्रा येशूज्यूले पनि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, म विनम्र र कोमल हृदयको छु भन्नुभएको छैन र?
나는 마음이 온유하고 겸손하다고 하지 않았습니까? 또 우리 하나님께서는 겸손하여서 예루살렘 성에 입성하실 때도 나귀의 작은 것, 나귀 새끼를 왕으로 이 땅에 오신 어떤 그 상징적인 내용으로서 큰 나귀를 타고 입성하시기도 어린 나귀를 타고 이와 같이 입성하심으로써 당신의 어떤 그 태도와 자세와 위치를 전부 낮추어서 겸손한 마음을 가지고 모든 인생들을 보살피시고 대하신 그 장면들을 우리 스가랴서 말씀 또 사복음서 가운데서 전부 찾아볼 수 있는 대목이라고 볼 수 있겠습니다.
परमेश्वर विनम्र हुनुभएकोले गधाको सानो बछेडोमाथि चढेर यरूशलेम प्रवेश गर्नुभयो। उहाँ राजाको रूपमा आउनुभएकोले त्यसलाई जनाउन ठूलो गधामा सवार भएर प्रवेश गर्न पनि सक्नुहुन्थ्यो, तर सानो बछेडोमाथि चढ्नु भएर उहाँले आफ्नो मनोभाव, ओहदा, सम्पूर्ण कुराहरूलाई होच्याउनुभयो। त्यस्तो विनम्र मनद्वारा उहाँले मानव जातिको हेरचाह गर्नुभयो। यी दृश्यहरू हामी जकरिया लगायत सुसमाचारका 4 पुस्तकहरूमा देख्न सक्छौँ।
이런 모든 말씀들은 지내칠 수 있는 하나의 어떤 그 교훈적인 내용이 아니라 이것은 진리입니다.
यस्ता सबै वचनहरू बेवास्ता गरे तापनि हुने खालका शिक्षा होइनन्। यो नै सत्यता हो। हामीले नयाँ करारको सत्यता प्राप्त गरेका छौँ र पितामाताको अनुग्रहद्वारा प्रत्येक दिन आशिषित जीवन बिताउन सकिरहेका छौँ।
우리가 은혜로 새 언약의 진리를 아버지 어머니 은혜 가운데서 정말 축복된 나날의 어떤 삶을 살게 되었습니다. 그러면 교만과 교만을 버리기 위해서 우리가 또 겸손한 마음을 가져야 됩니다.
त्यसो भए अहङ्कार र अभिमानलाई हामीबाट हटाउनको निम्ति हामीले नम्र मन लिनुपर्छ। तर हामीले नम्र मन कसरी लिन सक्छौँ होला?
겸손한 마음이 어디에 깃들어 있는가 하면 고린도전서 13장에 깃들어져 있습니다.
यसको उत्तर 1 कोरिन्थी अध्याय 13 को वचनमा पाउन सक्छौँ। 13:4 हेरौँ।
13장 4절입니다.
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ।
사랑은 오래 참고 사랑은 온유하고 투기하는 자가 되지 않고 사랑은 자랑하지 아니하며 모두 아니한다고요?
प्रेमले डाह गर्दैन, न सेखी गर्छ। प्रेम के हुँदैन त? हठी हुँदैन।
사랑의 어떤 그 마음심 속에는 교만이라는 것이 없습니다.
प्रेममा अहंकार भन्ने हुँदैन। परमेश्वर प्रेम हुनुहुन्छ अनि हामी चाहिँ परमेश्वरमा मिल्ने उहाँका बिउको रूपमा दृष्टान्त गरिएका छौँ।
그럼 하나님은 사랑이시라고 하셨기 때문에 결국 하나님을 닮은 우리를 씨에 비유했으니까 하나님을 닮은 그런 모습으로 온전히 지어지려면 결국 우리에게도 교만이라는 이와 같은 성정은 어떻게 해야 되겠죠?
त्यसो भए परमेश्वरको स्वरूपमा पूर्ण रूपले मिल्नको निम्ति हामीले अहंकार र अभिमानलाई कसो गर्नुपर्छ त? सबै हटाउनुपर्छ।
다 없애야 됩니다.
तब बल्ल हामीहरू स्वर्ग जान सक्नेछौँ।
원시하고 갈 수 있는 삶이 되어야 되겠죠. 예. 사랑은 자랑하지 아니하고 교만하지 아니하고 5절의 말씀 보면 교만하지 않으니까 무례히 행치 않습니다.
प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। पद 5मा हेर्दा हठी नभएकोले त्यसले सेखी पनि गर्दैन। प्रेम हठी हुँदैन, न ढिट हुन्छ।
무례히 행치 아니하고 자기의 유익을 위치 아니하고 또 성내지 않고 악한 것을 생각지 않고 불의에 기뻐하지 않고 진리와 함께 기뻐하며 모든 것을 참으며 모든 것을 믿으며 모든 것을 바라며 모든 것을 견딘다 하고 이렇게 말씀하셨습니다.
प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भनिएको छ। केही मानिसहरूको नजरमा कमजोर मानिसले मात्रै प्रेमलाई व्यवहारमा उतार्न सकेको जस्तो देखिएला, तर वास्तवमा परमेश्वरको जस्तै उदार चित्तको मानिसले बाहेक गर्न नसक्ने कार्य भएकोले परमेश्वरले प्रेमले सेखी गर्दैन भन्ने वचन दिनुभएको छ।
어떻게 보면 사랑을 실천하는 이와 같은 일들은 연약한 사람들이나 할 수 있는 행동처럼 보이기 쉽습니다. 하나님과 같이 큰 어떤 마음을 가진 사람들이라고는 할 수 없는 일이기에 하나님께서는 사랑 안에는 교만이라는 것이 없다. 사랑이라는 것은 교만하지 아니하는 것이 사랑입니다.
प्रेम भनेको सेखी नगर्नु नै प्रेम हो भनेर एकदमै सरल रूपले प्रेमको व्याख्या गर्नुहुँदै परमेश्वर प्रेम हुनुहुन्छ भन्ने वचन पनि दिनुभएको छ।
아주 정의를 간단하게 이렇게 낮춰주시면서 하나님은 사랑이시다 하는 그 내용과 일치시키고 계시는 그런 가운데 있습니다.
परमेश्वरले प्रेमको विशेषतालाई उहाँको स्वभावसँग जोड्नु भएको छ।
우리가 점점 우리의 속성이, 우리의 도식이 하나님을 또 닮아서 변화를 입기를 원하십니다.
यदि हामीहरू आफ्नो हृदय र मानसिकतालाई परिवर्तन गरी परमेश्वरको अनुकरण गर्न चाहन्छौँ भने परमेश्वरमा नभएका सम्पूर्ण कुराहरूलाई हामीले आफूबाट हटाउन आवश्यक छ अनि परमेश्वरले लिनुभएका कुराहरू हामीले पनि आफूमा लिन आवश्यक छ।
하나님 안에 없는 것은 우리 속에서도 없애야 되겠습니다. 하나님 안에 가지신 것은 우리 안에 가져야 되지 않겠습니까? 사랑으로서 교만을 밀어낼 수 있는 그런 우리가 되어야 됩니다.
अहङ्कारलाई मिल्काएर प्रेम धारण गर्ने हामीहरू हुनुपर्छ।
우리가 또 알지 못하는 순간에 직분직책이라도 작은 것이라도 얻으면 마치 니콜라이 황제 앞에 또 교만으로 했던 그 대위와 같은 그런 이제 정리 없는 상황도 올 수 있습니다.
हामीले कुनै पद वा जिम्मेवारी प्राप्त गर्दा थाहै नपाई सम्राट निकोलसको अगाडि अहङ्कारपूर्वक व्यवहार गरेका ती कप्तानले गरे जस्तै गल्ती पनि गर्न पुग्छौँ। यो मूर्खता हामीबाट पनि हुन सक्छ।
물론 그 황제가 황제의 어떤 그 모든 내용을 그대로 집행을 했더라면 당장 그 장군은 계급을 밀어냈습니다.
सम्राटले आफ्नो शक्ति प्रयोग गरेका भए उक्त कप्तानलाई तत्काल सैन्य ओहदाबाट निलम्बन गर्न पनि सक्थे। त्यसैले आज यहाँहरूले अध्ययन गरिरहनुभएका कुराहरू केवल शिक्षामूलक र असल वचनहरू मात्र होइनन्, यी चाहिँ स्वर्ग जानको निम्ति अनिवार्य रूपमा हामीले लिनुपर्ने स्वभाव र गुणहरू हुन् भन्न सकिन्छ।
그래서 오늘 여러분과 더불어서 이런 모든 어떤 부분들은 그저 단순한 어떤 그 좋은 그저 우리 교훈적인 말 그런 어떤 내용이 아니라 천국 가기 위해서 반드시 우리가 갖춰야 될 품성의 내용들이라고 이렇게 볼 수 있겠습니다. 야고보서 4장 그 말씀부터 찾고 마치겠습니다.
याकूब अध्याय 4 को वचन मात्र हेरेर समाप्त गरौँ।
야고보서 4장 5절의 말씀 보겠습니다.
याकूब 4:5 उल्लेखित वचनमा हेरौँ।
너희가 하나님이 우리 속에 거하게 하신 성령을 시기하기까지 사모한다 하신 말씀을 헛된 줄로 생각하느냐?
के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाहा राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ।
그러나 더욱 큰 은혜를 주시나니 그러므로 일러스되 하나님이 누구를 물리치신다고요?
यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले कसको विरोध गर्नुहुन्छ त?
교만한 자를 물리치시고 겸손한 자에게는요 은혜를 베풀어 주신다 하였나니라.
अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई के गर्नुहुन्छ त? अनुग्रह गर्नुहुन्छ।
그런즉 너희는 하나님께 순복할지어다.
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
마귀를 대적하라. 그리하면 너희를 피하리라. 하나님을 가까이 하라.
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ।
그리하면 너희를 가까이 하시리라.
यहाँ पनि उस्तै वचन दिनुभएको छ।
여기 주신 그 내용이 많습니다. 우리 하나님께서 교만한 자는 물리치시고 겸손한 자에게는 은혜를 베풀어 주신다고 구약이든 신약이든 모든 그 말씀이 성경 가운데 그저 좋은 말로서 그 교훈적인 어떤 말로서 주신 내용이 아니라 성경은 우리 구원에 이르게 하는 지혜를 우리에게 제공하는 책입니다.
परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। पुरानो करार र नयाँ करारका सम्पूर्ण वचनहरू केवल असल सन्देश वा दिव्योपदेश मात्र नभएर बाइबल चाहिँ हामीलाई मुक्ति दिलाउन बुद्धि दिने पुस्तक हो। त्यस्ता परमेश्वरका वचनहरू हुन्।
그런 하나님 말씀 아니겠습니까? 예. 그래서 오늘부터라도 우리의 모든 생활 속에 교만이라는 그 부분은 혹시 또 내가 알지 못하는 가운데 내 마음 가운데 그 암적인 어떤 요소처럼 자라나고 있지는 않는지 다시 한번 되돌아보시면서 우리가 또 겸손히 행하게 되면 복음도 잘 됩니다.
त्यसैले आजैदेखि भए पनि आफ्नो दैनिक जीवनमा कतै आफूले पनि थाहै नपाई अहङ्कारले ठाउँ जमाएको छ कि, आफ्नो मनभित्र क्यान्सरको कोष जस्तै वृद्धि भइरहेको छ कि भनेर आफैलाई फर्केर हेर्दै हामीले नम्रतापूर्ण व्यवहार गर्यौँ भने सुसमाचार पनि उन्नत हुनेछ।
하나님의 뜻대로 하는 일이기 때문에 하나님의 뜻을 실천하고 행하는 일들이 거기에 모든 만사가 형통함을 또 이룰 수가 있을 것이고 복음도 잘 것이고 여러분들이 행하는 모든 일에도 큰 일이든 작은 일이든 다 하나님의 그 성령의 축복이 항상 또 함께 나아갈 것입니다.
विनम्रता नै परमेश्वरको इच्छा भएकोले त्यसलाई व्यवहारमा लागू गर्यौँ भने सबै कुरा राम्रो र उन्नत हुनेछ। सुसमाचार पनि राम्रो हुनेछ अनि यहाँहरूले गर्नुहुने ठूला वा साना हरेक कार्यहरूमा परमेश्वरको पवित्र आत्माको आशिष सदा सर्वदा रहिरहनेछ।
오늘의 이 시간 여러분들 교만함과 자신감은 분명히 차이가 있습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, अहङ्कार र आत्मविश्वासमा एकदमै भिन्नता छ। आफ्नो अभिमानलाई आत्मविश्वास भनेर गलत तरिकाले बुझ्नु हुँदैन।
교만을 자신감으로 잘못 오인하면 안 됩니다. 하나님께서 항상 함께 하시는 가운데 이루어지는 어떤 일들에 대한 자신감이 분명하더라도 그렇지 아니하는 가운데서 갖는 자신감이라고 한다면 뭔가 교만될 수도 있으니까 주의하시고 항상 하나님 앞에 겸허한 우리 신앙생활, 겸손한 믿음의 삶을 다 같이 또 살아주시기를 다시 한번 부탁드리면서 오늘 말씀 마치고자 합니다.
परमेश्वर साथमा हुनुभएको अवस्थामा गरिने कार्यप्रतिको आत्मविश्वास नै आत्मविश्वास हो, तर परमेश्वर साथमा नहुनु भएको अवस्थामा लिइने आत्मविश्वास चाहिँ घमण्ड पनि हुन सक्छ। यसकारण होसियार हुनुहोला। सधैँ कोमल हृदयको भएर परमेश्वरको सामु नम्र जीवन व्यतीत गर्न हुन पुनः एकपटक अनुरोध गर्दै आजको वचन यहीँ समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।